ल, अहिले चाहिँ कति बजिरहेको छ भने अब यहाँ घडी पनि अन भइरहेको छैन। घडीमा स्लिप मोड अन थियो, तर अहिले बज्न चाहिँ 5:45 in the morning भइरहेको छ, मन्डे 18 नोभेम्बर। उठ्न त उठिसकेको छ। अब चाहिँ के गर्नुपर्छ भने क्विकली बाथरुम गएर फ्रेसन अप चाहिँ हुनुपर्छ। अनि त्यसपछि चाहिँ मोटरसाइकलको लेसनको डे 2 को लागि चाहिँ आज जानुपर्छ। तर पहिला चाहिँ फ्रेसन अप भएर पूजासुजा चाहिँ गरिहालौँ। ल, म रेडी भइसकेको छु। अब चाहिँ के गर्नुपर्छ भने अब चाहिँ मोटरसाइकल सिक्नको लागि चाहिँ निस्किनुपर्छ। दादासँग बाइकमा जान लागिरहेको छु त्यो ड्राइभिङ स्कुलमा। म त्यही त राति के को आवाज आयो भने त यहाँ बाटो पिच गरिरहेको रहेछ क्या। अनि म त त्यही त, ए यता पनि रहेछ नि त पिच। तर यो पिच गरेर नि के नै गर्ने हो र? त्यो अब त्यो ठुल्ठुलो गाडीहरू गइसकेपछि त्यो पिच फेरि उक्किहाल्छ, मान्छेले गाडी चलाउन छोड्दैनन् त्यहाँ। सेकेन्ड डे आज। सकिन त आजको लागि अब त्यो I don't think फेरि आउन त मिल्छ। तर मैले नबुझेको कुरा चाहिँ के भने यहाँ मोटरसाइकल सिक्दाखेरि चाहिँ पसिना चाहिँ किन यस्तो नमजासँग आइरहेको छ यस्तो जाडो महिनामा?
अनि हिँडिरहेको छ नि त तैँले, होइन? बडी ब्यालेन्स गर्न खोजिरहेको छ, होइन? यो सिस्टमहरू सिक्न खोजिरहेको छ, तर ब्रेन पावर, होइन? ब्रेनको पनि युज गर्नु पऱ्यो, फिजिकलहरू पनि भयो, होइन? वाकिङ नसक्ने भएपछि ब्यालेन्स गर्न सकेको छैन। अनि खुट्टाले पनि हिँड्न जस्तै एउटा गाह्रो हुन्छ क्या। गाह्रो चाहिँ हुन्छ भनेको हो।
मेन त फेरि के भन्छ, मैले ह्यान्डललाई कस्तो बेसमारी थिचेर ग्रिप गर्दो रहेछु त्यहाँ। अब त्यो स्ट्यान्डको लागि रबरै थिएन, मैले त्यो स्ट्यान्डलाई फिलै गरेको थिइनँ। अनि मेरो जुत्ता ठुलो छ, अनि एउटा सानो रड त कसरी फिल गर्नु? हेरौँ अब आज न्यु रोड जाँदाखेरि केही न केही चाहिँ किन्नु पर्ला, किनभने मेरो जुत्ता एकदमै ऊ भयो क्या। अनि फेरि यिनीहरूको मोटरसाइकलमा एउटा पनि रबरहरू छैन त्यो खुट्टाको स्ट्यान्डहरूमा, अनि त्यसले गर्दाखेरि फिलै भइरहेको छैन कि। ल, घर आइयो, आधी घन्टाको मात्र लेसन गरिएको छ। जिउ कस्तो गलिरहेछ भने आम्मामामा, अहिले भर्खर मात्र गलेको हो यो गरिसकेपछि, नभए त खासै त्यस्तो गलेको थिएन होइन। तर ठिकै छ, होपफुली बिस्तारै बिस्तारै यो अब गलेको हराउँदै जान्छ होला। तर एकदमै राम्रो प्र्याक्टिस, राम्रो सेसन भयो। ल, अब हाम्रो मर्निङ ब्रेकफास्ट पनि रेडी भइसकेको छ। यहाँनिर चाहिँ चिया छ र अब खजुरीको पफ चाहिँ होइन, यो अरू पफहरू चाहिँ यहाँनिर छ। अब यही खानु पऱ्यो चियासँग बिन्दास पारामा। ल, अब चाहिँ म फुल्ली रेडी भइसकेँ, जुत्ता मात्र लाउन बाँकी छ। अनि रेडी भएर जान चाहिँ कहाँ जान लागेको हो भने कृतिकाको घर जान लागिरहेको छु दादासँग। अनि त्यहाँबाट चाहिँ न्यु रोड जानुपर्छ उसको र उसको भाइको लागि फ्यु सामानहरू किन्नको लागि र हेर्नको लागि। अब पाएछ भने चाहिँ किन्ने हो, पाएन छ भने चाहिँ अब अरू अरू ठाउँमा पनि जान पर्न सक्छ। तर आजको लागि काम भनेको चाहिँ अब उसको र उसको भाइको लागि हुन्छ नि, जे जे चाहिने सामान छ त्यो सबै खोज्ने हो। अब दादासँग बाइकमा जान लागिरहेको छु। अब एकैचोटि हुन्छ नि राइडमै भेटौँला ल।
भयो। बाबु, तिमीलाई फुड कोमा भयो? तिमीलाई के भयो? मेडिटेट गरिरहेको छ भाइ।
A few hours later.
ल, घर पनि आइसकेको छ र अहिले चाहिँ म के गर्दैछु भने यहाँनिर अब because 8 बजेर 3 मिनट भइसकेको छ। अब बेसिकली आजको लागि चाहिँ यो भ्लग यहीँ एन्ड गर्न लागिरहेको हो। आज चाहिँ हामीले के गर्यो भने हामी फेरि आज पनि हुन्छ नि एकचोटि फेरि न्यु रोड गएको थियौँ र न्यु रोड जानेको प्राइमेरी रिजन भनेको अब कृतिकाको फ्यु लुगा र सामानहरू किन्न बाँकी थियो। अनि उसको भाइ पनि अब हिजो अमेरिकाबाट चाहिँ आएको थियो नेपाल, सो त्यही भएर उसको पनि लुगाहरू किन्नु परेको थियो। तर भन्ने नै हो भने आज चाहिँ हुन्छ नि एकदमै इजिली पाइएको थियो क्या लुगा, होइन? हामी विशाल बजार जाने बित्तिकै त्यहाँनिर मजासँग हुन्छ नि इजिली लुगा पायो। त्यसपछि कृतिकाको सामानको लागि चाहिँ न्यु रोडभित्र छिरेर अनि त्यहाँनिर गएर चाहिँ मजासँग उसको चाहिने सामानहरू पनि लियौँ। अब फ्यु सामानहरू त किन्न अझ पनि बाँकी नै छ, जुन भोलि पनि जान सकिन्छ, पर्सि पनि जान सकिन्छ, अब त्यो त हेरौँ, होइन? अनि फ्यु सामानहरू त कलेक्ट गर्न बाँकी पनि छ। मेरो ट्रायलको लागि न्यु रोड फेरि जानै पर्छ। न्यु रोडको त ओ my God, कतिचोटि ओहोरदोहोरो भएको छ यो नेपालको ट्रिपमा, कुरै नगरौँ, होइन? तर जे जस्तो भए पनि रमाइलो भइरहेको छ। अनि आज चाहिँ हामी के गर्यो भने आज चाहिँ हामी मजासँग चाहिँ हुन्छ नि त्यहाँनिर दरबार भ्यू क्याफे भन्ने उसमा चाहिँ त्यहाँ गएर रुफटपमा बसेर मजासँग इन्जोय गरिरहेको थियौँ। एकदमै हेभनली स्पट थियो, होइन? अनि obviously that was not the best location in Nepal, होइन? तर जे जस्तो भए पनि एकदमै चिलिङ, एकदमै राम्रो फिलिङ भइरहेको थियो त्यहाँ बसेर। अनि मजासँग इन्जोय गर्दै, खाँदै, आनन्दसँग रिल्याक्स गरेर बस्यौँ हामी चाहिँ। त्यहाँनिर एउटा ठाउँमा हुन्छ नि, जुन मैले क्लिप खिचेको पनि थियो होला, त्यो नारायण दाईको मोमो भन्ने ठाउँमा पनि गएको थियौँ। त्यहाँनिरको मोमो पनि नेक्स्ट लेभलै मिठो थियो। I don't think मैले त्यहाँनिरको मोमो कहिले पनि पहिला खाएको छु होला, तर आज ट्राई गरेको एकदमै एकदमै मिठो थियो। अनि एकदमै थाकेको पनि छ आज, हुन्छ नि यो पसलदेखि त्यो पसल गरेको भएर, होइन? अनि त्यसपछि यहाँदेखि त्यहाँ गरेको भएर, तर एकदमै वर्थ it थियो आजको ट्रिप। अब त्यही हो, अब भोलि पनि हुन्छ नि बिहान उठेपछि फेरि मोटरसाइकल सिक्न जानुपर्छ। अनि त्यसपछि अब हुन्छ नि के के गर्नुपर्छ पर्दैन त्यो त अब भोलि बिहान थाहा हुन्छ। तर अब धेरै थाकेको भएर I think आजको लागि चाहिँ यो भ्लग यहीँ एन्ड गरिदिन्छु अनि एडिट गर्नको लागि पनि थाल्छु। मैले आज खासै त्यस्तो राम्रोसँग चाहिँ खिच्न पाइनँ, किनभने हुन्छ नि अब थाकेको पनि थियो, होइन? अनि also at the same time enjoy पनि गरिरहेको थियो। सो त्यही भएर हुन्छ नि एनर्जी नै थिएन क्या। तर ठिकै छ, जे जस्तो भए पनि जे जे गर्न सकियो गरियो। अब त्यति भन्दै म के गर्छु भने I think I'll end the video right here। अनि त्यसपछि एडिट गर्न थाल्छु। अनि त्यसपछि डिनर पनि खानुपर्छ अनि सुत्नु पनि पर्छ भोलि बिहान मोटरसाइकल सिक्नको लागि टाइममा उठ्नको लागि। अब उठ्न त म 3-4 बजीतिर बिहानको त उठ्न त उठि नै रहेको हुन्छु, तर त्यही पनि अलिकति वेल रेस्टेड हुनुको लागि निन्द्रा त पुऱ्याउनै पऱ्यो। सो त्यति भन्दै I'll end it right here. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.